निजामती कर्मचारीको परिभाषामा सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई निजामती सेवाको परिभाषामा समावेश गरी तिनै तहको अन्तर्सम्बन्ध रहने गरी स्वास्थ्य र संसद सेवा समावेश गरी एकीकृत संघीय निजामती सेवा जारी गर्न पहल गर्नुपर्ने। आधिकारिक ट्रेड युनियन CBA को निर्वाचनमा स्वास्थ्य, प्रदेश र स्थानीय तहमा कार्यरत सबै प्रकृतिका सबै कर्मचारीको सहभागिता हुन पाउने गरी व्यवस्था गर्नुपर्ने। जहाँ सरकार त्यहाँ ट्रेड युनियन भन्ने मूल ध्येय लिई तिनै तहमा कर्मचारीहरूको सहभागिता हुने गरी सङ्घीय संरचनाको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन यथाशीघ्र गराउन नेपाल सरकारसँग जोरदार माग गर्ने। सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरूको माथिल्लो पदमा प्रतिस्पर्धा गर्दा उमेरको हद नलाग्ने व्यवस्था गर्नुपर्ने। सङ्घ, प्रदेश र स्थानीय तहको निजामती सेवा सञ्चालन र व्यवस्थापनका लागि सङ्घीय निजामती सेवा ऐन कर्मचारी मैत्री बनाउनु पर्ने। प्रदेश र स्थानीय तहमा समायोजनपछि तहवृद्धि भई अवकाश भएका कर्मचारीहरूको अवकाशपछि सेवा सुविधा तहवृद्धि भएकै तहको सेवा सुविधा उपलब्ध गराउनु पर्ने। सबै कार्यालयमा क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहमा गर्नुपर्ने। सरुवालाई अनुमानयोग्य बनाउन कम्तीमा सुरु पदस्थापना पछिको दुई अवधि सरुवा तोक्ने व्यवस्था ऐनमै समावेश गर्नुपर्ने। उच्चस्तरीय तलब सुधार सुझाव आयोगको प्रतिवेदनको सुझाव अनुसार कर्मचारीको तलब भत्ता लगायतका सेवा सुविधा आगामी बजेटमा कार्यान्वयन ल्याउन सरकारसँग माग गर्ने। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न आर्थिक सुविधासहित कम्तीमा 15 दिन आन्तरिक पर्यटन कार्ड सबै राजसेवा कर्मचारीलाई उपलब्ध गराउन पहल गर्नुपर्ने। प्रदेशका कर्मचारीहरू प्रदेश कानुन आइसकेपछि प्रदेशका कर्मचारीले यो सेवा सुविधा उपयोग गरिसकेको अवस्था छ। सङ्घीय कर्मचारी र स्थानीय सेवाका कर्मचारीले नगएको अवस्थामा हामीले यो माग राखेको स्थिति छ। 180 दिनभन्दा बढी सञ्चित हुने घर बिदाको रकम प्रत्येक वैशाख महिनाभित्र भुक्तानीका लागि पहल गर्नुपर्ने। औषधि उपचार खर्च सुविधामा सुधार गर्दै परिवारको परिभाषाभित्र पर्ने सम्मका सदस्यहरूलाई उक्त सुविधा प्रदान गर्न र स्वास्थ्य तथा औषधि उपचार बिमाको समेत व्यवस्था गर्न पहल गर्ने। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोषबाट उपलब्ध गराउँदै आएको सापटी रकमको ब्याजदरलाई न्यूनीकरण गर्न पहल गर्ने। निजामती अस्पतालबाट प्रदान हुँदै आएका सेवालाई कर्मचारी मैत्री बनाई प्रदेश स्तरमा विस्तार गर्ने र हाल प्राप्त भइरहेका सेवा सुविधालाई सरल, सहज, पहुँचयोग्य बनाउँदै सबै कर्मचारीहरूको निजामती अस्पताल सेवा सुविधा उपलब्ध हुनुपर्ने। सेवानिवृत्त कर्मचारीहरूको निःशुल्क उपचार गर्नुपर्ने व्यवस्थाको लागि आवश्यक पहल गर्ने। कर्मचारी आवास योजना, निजामती विद्यालय सबै प्रदेश स्तरमा विस्तार गर्न आवश्यक पहल गर्ने। सेवाग्राहीसँग प्रयोग हुने फारम, सेवाग्राहीबाट प्रयोग हुने फारमहरू, निवेदनहरू निःशुल्क रूपमा उपलब्ध गराई सेवाग्राही सहायता कक्षबाट भर्ने व्यवस्था मिलाउने, बिचौलिया मुक्त सेवा प्रवाहको सुनिश्चितता गर्नुपर्ने। Staff meeting, senior management team, research and change team र क्वालिटी सर्कल जस्ता संयन्त्रहरूमा आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व अनिवार्य हुनुपर्ने।
ButwalToday.com। साझा विचार, ताजा समाचार।